दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा संसदमा सरकारले दर्ता गरेको शिक्षा विधेयक र शिक्षक आन्दोलनको विषयवस्तु लिएर आएका छौँ। गत भाद्र 27 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारको तर्फबाट संसदमा विद्यालय शिक्षा विधेयक 2080 दर्ता गरे। 8 वर्षदेखिको निरन्तर प्रयासपछि विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको उक्त विधेयक विरुद्ध गत असोज 3 गते संविधान दिवसकै दिनदेखि असोज 5 गतेसम्म 3 दिन देशभरका शिक्षकहरूले आन्दोलन गरे। असोज 5 गते शुक्रबार सरकार र आन्दोलनरत शिक्षक बीच सहमतिपछि भने शिक्षकहरूको आन्दोलन फिर्ता भयो। 3 दिनसम्म विधेयकको विरुद्धमा आन्दोलन चर्काएका शिक्षकहरूको माग के के थिए? विद्यार्थीको हकहितका लागि खोलिएको बताउने विद्यार्थी सङ्गठनहरू शिक्षा विधेयकका विषयमा किन बोलेनन् लगायतका विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
भाद्र 27 गते संसदमा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक 2080 पेश गरेपछि नेपाल शिक्षक महासंघले विधेयकको विरोध गर्यो। असोज 3 गते संविधान दिवसकै दिनदेखि देशभरका शिक्षकहरूले विधेयकको विरोधमा सङ्घीय राजधानी काठमाडौँमै आन्दोलन चर्काए। सरकारले अस्थायी प्रकृतिको शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारी, बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निमित्त भरण, शिक्षक बढुवा, ग्रेड र तलब विभेद मिलान, विद्यालय प्रधानाध्यापक नियुक्ति, शिक्षण काउन्सिल, शिक्षकको सरुवा र कार्य सम्पादन, द्वन्द्व र राजनीति पीडित शिक्षकहरूको सेवा अवधि, शिक्षकको दुर्गम भत्ता, त्यसैगरी विद्यालय व्यवस्थापन समितिको संरचनाको विषय, दरबन्दी हस्तान्तरण, संस्थागत विद्यालयका शिक्षकहरूको विषय, शिक्षक कर्मचारीहरूको पेसागत सुरक्षा र पुरानो सुविधा कटौती लगायतका सवालहरू उक्त विधेयकमा समेट्न नसकेकाले आन्दोलन गर्नु परेको शिक्षक तथा कर्मचारीहरूले बताएका थिए।
स्थानीय तहबाट आन्दोलन कार्यक्रम सुरु गर्दै स्थानीय तह, त्यसपछि हाम्रो जिल्ला तह र प्रदेश तह हुँदै हामी अहिले केन्द्रीय तहसम्म आन्दोलनमा लागिरहेका छौँ र बुँदागत रूपमा हाम्रा नेपाल शिक्षक महासङ्घले राखेका मागहरू धेरै नै छन् र तीमध्ये स्थानीय तहलाई जुन दिएको अधिकार छ त्यो अधिकारभित्र हाम्रो नेपाल शिक्षक महासङ्घको गम्भीर आपत्ति छ र हाम्रा धेरै किसिमका शिक्षकहरू चाहिँ राखिरहेको छ। सत्रौँ तहसम्मका शिक्षकहरू छन्। यी तहका शिक्षकहरूलाई हामीले एकीकृत गरेर सम्पूर्ण शिक्षकहरूलाई स्थायित्व हुने र सम्पूर्ण शिक्षकहरूको मागहरू जुन सरकारले ग्यारेन्टी लिनुपर्ने लगायतका हाम्रा विभिन्न मागहरू छन्। समग्रमा नेपालका शिक्षकहरूलाई सरकारले हेर्ने दृष्टिकोण र जुन सहज तरिकाले शिक्षकहरूलाई जे भने पनि हुन्छ, जसरी भए पनि यिनीहरूले काममा लाग्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सेवा सुविधाबाट वञ्चित गरे पनि हुन्छ र उहाँहरू हाम्रा एउटा दासी हुन् भन्ने प्रवृत्तिका कारण निजी विद्यालयहरूले आफ्नो चाहिँ मागलाई उहाँहरूले निजी विद्यालयहरूले नै उहाँहरू सरकार चलाइरहेको जस्तो हामी सरकारी विद्यालयका कर्मचारीहरूलाई भइरहेको छ। त्यसकारण चाहिँ हाम्रा मागहरू अनिवार्य रूपमा हिजो निजी विद्यालयका माग जसरी सुनवाई भएको छ त्यस्तै गरी हाम्रा यो महासङ्घको आन्दोलनले नेपाल सरकारले अनिवार्य हाम्रा मागहरू सुन्नुपर्छ।
राज्यको यति ठुलो यति चरम लापरवाही हो। हेर्नुहोस्, हामीलाई यो सडकमा आएर आन्दोलन गर्नको लागि कुनै रहर होइन, हामीलाई बाध्य बनाइयो। हामीले पटक पटक सरकारसँग वार्ता गर्नका लागि हाम्रा मागहरू घरि 31 बुँदे, घरि 51 बुँदे हाम्रा मागहरू हामीले चाहिँ शिक्षकका मागहरू हामीले कर्मचारीका तमाम हाम्रा कर्मचारीका शिक्षकका मागहरू बुझाइसक्दा पनि सरकारको ध्यान आकर्षण गर्ने भएन। हामीले पालिका स्तरमा, त्यस पछाडि प्रदेश स्तरमा अनि केन्द्रीय स्तरमा विभिन्न स्तरमा चाहिँ हामीले ध्यान आकर्षण गरायौँ पहिलो चरणमा। त्यस पछाडि विभिन्न हाम्रा चाहिँ नेताहरूले हामी मार्फत अथवा हाम्रो महासङ्घ नेपाल शिक्षक महासङ्घको अहिले नेतृत्वमा भएको यो आन्दोलनमा चाहिँ नेपाल शिक्षक महासङ्घले चाहिँ राज्यसँग, राज्यका सरोकारवाला पक्षसँग चाहिँ पक्षीकरण गर्यो। त्यति गर्दा पनि हाम्रो मागलाई व्यवस्था गर्नुपर्ने कारण के? शिक्षकलाई कर्मचारीलाई पटक पटक हामीलाई दमन गर्नुपर्ने कारण के? हाम्रा ट्रेड युनियन अधिकारहरू चाहिँ हामीले नपाउनुपर्ने कारण के? हामीलाई चाहिँ राम्रोसँगले शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउने वातावरण तयार गर्नुपर्छ कि पर्दैन सरकारले? त्यसैले सरकारको ध्यान आकर्षण गर्नको लागि बाध्य भएर हामीले सडकमा ओर्लिनै पर्यो। राज्यले व्यवस्था गरेको हो, सजिलो छैन। राज्यले शिक्षकलाई हेपेको हो, कर्मचारीलाई हेपेको हो राज्यले।
नत्र भने हाम्रो माग कुनै, हाम्रा मागमा के कमी कमजोरी छन्? हाम्रा मागहरू लिखित रूपमा हामीले पटक पटक राखेका छौँ। अहिलेसम्म किन सम्बोधन गर्दैन? किन सम्बोधन भएन हाम्रा मागहरू? किन त्यहाँ समेटिएन? यो हामी शिक्षकलाई व्यवस्था गरेको, हामी सम्पूर्ण विद्यालय कर्मचारीहरूलाई व्यवस्था गरेको हो यो सरकारले। यही सरकारको व्यवस्थाप्रति हाम्रो चरम असन्तुष्टि हो यो हाम्रो आन्दोलन भनेको।
अब सरकारले शिक्षाप्रति हेर्ने दृष्टिकोण राम्रोसँग नबुझेको झैँ लाग्छ मलाई, हामीलाई। जब सरकारले देशको मेरुदण्डको रूपमा जुन शिक्षा हो, शिक्षा नबुझेपछि सरकारले हाम्रो मागलाई ध्यान नदिएको जस्तो हामीलाई अनुभूति भइरहेको छ।
अब यो यसरी आन्दोलन गरिरहँदाखेरि तपाईँहरू विद्यालय बन्द गरेर आन्दोलनमा हुनुहुन्छ।
अब तपाईँले यो क्यामेरा बोकिराख्नु भएको छ, तपाईँको पत्रकारको कुनै समूह होला, तपाईँको क्यामेरामाथि कसैले तोडफोड गर्यो भने तपाईँको समूहहरू एकत्रित भएर आन्दोलनमा उत्रिन्छ कि उत्रिँदैन? अवश्य उत्रिन्छ। त्यसै गरेर जो शिक्षाको लागि, शिक्षकको आन्दोलनलाई अरू अन्यतर्फ जस्तै अदालतको कर्मचारी, डाक्टरको कर्मचारी पिट्यो अथवा के गर्यो भन्ने तरिका जोड्न मिल्दैन। किनभने शिक्षक भनेको समाजको एक नीति निर्माता, समाजको योजनाकार, समाजको सामाजिक प्राणी र समाजमा शिक्षक बेगर कुनै पनि मर्यादित कार्यहरू शिक्षक बेगर अरूले गर्न सक्दैन भन्ने हाम्रो अनुभव छ। त्यसैले हाम्रो यो आन्दोलन भनेको हामी सशक्त आन्दोलन होइन, हाम्रो यो सौहार्दपूर्ण, भद्र र प्राज्ञिक आन्दोलन हो। यदि यो आन्दोलनलाई पनि सकारात्मक रूपमा सोच अगाडि बढाइएन भने हाम्रो आन्दोलनसँग जोडिएका हामीसँग विद्यार्थी छन्, अभिभावक छन् र तपाईँले सोधेको जस्तो अभिभावक र विद्यार्थीले हामीसँग अहिले हेर्ने दृष्टिकोण पुरा सकारात्मक भइसकेको छ। हामीले त्यो वातावरण सिर्जना गरेर नै आन्दोलनमा आएका हुन्। भोलि राज्यले हाम्रो माग पुरा गर्नमा अथवा यो विधेयकलाई परिवर्तन गर्न आए महसुस गरेन भने, सहयोग गरेन भने हामी फेरि लाग्छ हाम्रो नेतृत्वले विद्यार्थी र अभिभावक ल्याएर फेरि सडकमा आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर हामीले भद्र अवज्ञा आन्दोलन गरेका हौँ।
सहमति गर्छ तर कर्मचारीहरूले गर्छ, कर्मचारीले नै हामीलाई एक किसिमको छुट्याइरहेको छ। यिनीहरू हामीभन्दा बलिया हुन्छन्, हामीभन्दा माथि हुन्छन्, यिनीहरूले हामीलाई यिनीहरूले हामीभन्दा अगाडि बढ्छन् भने कर्मचारी तन्त्रले गर्दाखेरि यो हाम्रो मागहरू सम्बोधन हुन सकेको छैन। सहमति गर्छ सरकारले अथवा कर्मचारी तन्त्र सबै मिलेर सहमति गरेको त्यो कार्यान्वयन गर्न सक्दैन, सक्दैन भन्दा चाहँदैन। मन्त्रीहरूले सबैले तपाईँहरूको मागहरू, यहाँको नेतृत्वहरूले मागहरू सम्बोधन भएको छ है, यही पनि शिक्षक विद्यालय विधेयक पनि सम्बोधन भएको छ है, अन्तिम अवस्थामा त्यो बाहिर प्रकाशन नहुँदै सम्बोधन भएको छ है, तपाईँको 90% तपाईँको सम्बोधन भएको छ, त आउँदाखेरि त्यस्तो आयो त। यो भन्दाखेरि एउटा गराइ, यो भनाइ र गराइमा फरक भएको छ। यो एउटा किसिमको के भयो भन्दा नेपालमा यो निजी लगानी र सरकारीमा विभेद भयो। निजी लगानीमा के भन्दा नेपालको सबै नेतृत्वहरू भन्नु पर्यो, अब नेपाली नेताहरूको सबैको लगानी चाहिँ निजीमा छ। निजीले लगानीले गर्दाखेरि नै उनीहरूको एक दिन बन्द गर्ने भन्दाखेरि 2 दिन अगाडि नै सहमति गर्छ। तर यहाँ लापरवाही के भयो भन्दा सामुदायिक विद्यालयमा पढ्ने गरिब जनताका छोराछोरीले जेसुकै गरून् मतलब भएन। राज्य एउटा निरीह छ, निजी त्यही कुरा निजीले गर्दाखेरि सफल हुने, उनीहरूको माग मुद्दाहरू हामीलाई यो एकदम ऊ भयो भन्दाखेरि उनीहरू चाहिँ लगानीमा लगानी डुब्ने भयो भन्ने, किन लगानी डुब्ने भयो? निजीको लगानी डुब्नु भनेकै अहिलेका यिनी राजनीतिक दलहरूको लगानी डुब्ने भयो। त्यसो हुँदा तत्काल सम्बोधन गर्यो। तर यहाँ सामुदायिक विद्यालयहरू त माथि उठे बलिया भयो भने त उनीहरूलाई गाह्रो हो नि त, निजीलाई गाह्रो हो नि त। आफ्नो लगानी डुब्यो भनेर आफ्नो लगानी फस्टाउनको लागि नै सहमति गरे र उनीहरूको कारणमा उनीहरू स्वागत गरेको त भन्ने नै भयो नि त।
शिक्षकहरूले राखेका मागका सम्बन्धमा सरकार र आन्दोलनरत शिक्षकका प्रतिनिधिहरूबीच 6 बुँदे सम्झौता भएको छ। उक्त सम्झौता पत्रमा नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकको मर्यादाक्रम कायम गर्ने, शिक्षकको 10-10 वर्षमा आवधिक बढुवा हुने व्यवस्था गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुन न्यूनतम 5 वर्ष सेवा कायम गर्ने लगायतका कुराहरू समेटिएको छ। सरकार र शिक्षकबीच सम्झौता भएपछि शिक्षकहरूले आन्दोलन फिर्ता लिएका छन्।
शिक्षक साथीहरूको प्रतिनिधिहरूसँग अब हाम्रो माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यू सहितको हाम्रो बिचमा छलफल भयो। छलफल भइसकेपछि अब मूलभूत रूपमा जे जे कुराहरू उहाँहरूले उठाउनु भएको छ, अब सरकार विधेयक चाहिँ अब संसदमा गइसकेको छ। संवैधानिक सर्वोच्चता, अब के अरे हाम्रो संसदीय सर्वोच्चता, यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति 6-7वटा बुँदामा सहमति भएको छ। आन्दोलन फिर्ता हुन्छ। हजुर, भोलिदेखि आन्दोलन गरेर फिर्ता हुन्छ। भोलिदेखि आन्दोलन अब वार्ता गरेर समझदारीमा पुगिसकेपछि आन्दोलन गरिराख्ने कुरा त विधेयक संसदमा गइसक्यो। पहिलो कुरा त यो कुरामा परिमार्जन गर्ने, यसलाई समृद्ध बनाउने काम संसदको हो। सरकारको काम भने सहजीकरण गर्ने हो। शिक्षकहरूका माग जति भए, अहिले जे जति सम्झौता भयो त्यसमा संसद, संसदीय समितिहरूमा गएर सरकारले सहजीकरण गर्ने कुरा हो। यो हामीले विधेयक निर्माणको, विधेयकलाई समृद्ध बनाउने प्रक्रिया हामीले नबुझेको कुरा भएर हामीले बुझेका छौँ। तर शिक्षकहरूले जे माग उठाउनुभयो त्यसका प्रति सरकार सकारात्मक भएर उहाँहरूलाई सहजीकरण गर्ने गरेर सम्झौता गरेको, सम्झौतामा सरकार प्रतिबद्ध रहन्छ।
होइन, राहत शिक्षकहरूको उहाँहरूकै अध्यक्ष सँग धेरै बेरसम्म उप प्रधानमन्त्रीसँग हाम्रो चाहिँ छलफल चल्यो। उहाँले धेरै पछिसम्म मान्नु भएन, पछि ल ठिकै छ भनेर मानिसकेपछि हामी सबैले स्वीकारेको अवस्था हो। होइन, उहाँ सहित हुनुहुन्थ्यो होइन। अब त्यस्तो खालको हामीलाई भनेर निस्किनु भएको छैन, तर स्वीकार्नु भएको छ। उहाँहरूले उठाएका कुराहरू त्यहाँ परेका छन्, उहाँले स्वीकार्नु भएको छ। हो, हामीलाई अहिलेसम्म मलाई लामो ऊ नगरिदिनुहोस्, हामीलाई अहिलेसम्म भएको एउटा शङ्का भनेको त्यही हो। हरेकचोटि हामीलाई सहमति गरेर झुक्क्याइएको छ। यसपालि हामीसँग गरिएको सहमति भनेको अहिले जुन प्रस्तावित शिक्षा विद्यालय शिक्षा विधेयक जुन छ त्यो विधेयकमा भएका प्रावधानहरू हाम्रा फेभरमा हुने गरी संशोधन गरेर संसदमा लैजान्छौँ अथवा संसदमा संशोधन हाल्छौँ भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको छ। अब सरकारले नै त्यो हालिसकेपछि सरकार बहुमतमा छ, चाहिँ त्यो पारित हुन्छ भन्ने विश्वासका साथ हामीले उहाँहरूलाई विश्वास गरेका छौँ। अब यसपालि धोका हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। अब धोका भयो भने फेरि हामीसँग गरेका सहमतिहरू लागू गर भन्छौँ। 2080 साल असोज 5 गते गरेका सहमति लागू गर भन्छौँ, फेरि आन्दोलन गर्छौँ। यो विगतको उ नै।
विभिन्न माग राख्दै विद्यालय शिक्षा विधेयकको विरुद्ध शिक्षकहरूले गरेको आन्दोलनले देशभरका सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको बिहिबार र शुक्रबार भने पठन पाठन अवरुद्ध भयो। सरकारले विद्यालय शिक्षा विधेयक ल्याउन भन्दा अगाडि सम्बन्धित सरकारवाला पक्षसँग छलफल नगरी विधेयक ल्याउँदा यो स्थितिको सिर्जना भएको हो। अहिले शिक्षा विधेयकको विषयमा शिक्षक महासङ्घका प्रतिनिधिहरूले सरकारसँग छलफल गरेर माग सम्बोधन भएको भने तापनि राहत र प्रारम्भिक बाल विकासका शिक्षकहरूले भने आफूहरूको विषयमा कुनै पनि छलफल नभएको भन्दै आन्दोलन जारी राखेका छन्। त्यसैले सरकारले निर्णय गर्नभन्दा अगाडि नै विधेयकका विषयमा सम्बन्धित निकायसँग छलफल गर्न जरुरी रहेको सन्देश शिक्षक आन्दोलनले दिएको छ।
विद्यालय शिक्षा विधेयकका विषयमा शिक्षकहरूले आफ्नो माग राखी आन्दोलन गरे पनि यससँग सम्बन्धित अरू विषयमा भने आवाज उठेको छैन। अहिलेको अवस्थामा नेपालमा आवश्यक शिक्षा प्रणाली कस्तो हो, त्यसका लागि विधेयकमा के के कुरा समेट्न पर्ने हो भन्ने विषयमा समेत कुरा उठ्न सकेको छैन। हामीले यसै विषयमा राजनीतिक दल, निकट विद्यार्थी सङ्घ सङ्गठनलाई तपाईहरूले विधेयकका विषयमा आवाज उठाएको सुनिएको छैन। शिक्षक आन्दोलनका विषयमा पनि प्रश्न धारणा राख्नु भएन, किन यस्तो भएको हो भन्दै प्रश्न सोधेका थियौँ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
सरकार र आन्दोलनरत शिक्षकहरूबीच 6 बुँदे सम्झौता भएपछि शिक्षकहरूले आन्दोलन फिर्ता लिए पनि शिक्षा विधेयकले अझै शिक्षा क्षेत्रमा के के कुरा समेट्न सकेको छ, के के कुरा छुटाएको छ भन्ने विषयमा बहस छेडिन सकेको छैन। विधेयकले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई दबाब सिर्जना गर्ने र निजी विद्यालयलाई राहत दिने खालको छ त भनियो, तर यसबाहेक थप विधेयकले के के कुराहरू समेट्न सकेको छ छैन भन्नेतर्फ कसैको ध्यान गएको देखिँदैन। विद्यार्थीहरूको हक हित र अधिकार स्थापनाका लागि खोलिएको सङ्गठन भन्न नछाड्ने दल निकट विद्यार्थीहरूको भातृ सङ्गठनहरूले पनि शिक्षा विधेयकका विषयमा केही आवाज उठाएको पाइँदैन। शिक्षकहरू आन्दोलनमा आउँदै गर्दा विद्यार्थीहरूले पढ्न पाउने अधिकार समेत गुमाए। यता शिक्षकहरूले विधेयकले आफूहरूको पेसालाई सम्मानित गर्न नसकेको भन्दै आन्दोलनमा उत्रिए। यस्तो अवस्थामा तपाईँहरू किन बोल्न नसकेको भन्दै हामीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थीहरूको भातृ सङ्गठन अनेरा सोभिउका महासचिव नरेश रोकायालाई प्रश्न सोधेका थियौँ।
हामीले स्पष्ट रूपमा सङ्गठनको आधिकारिक धारणा पनि राखेका छौँ। शिक्षासँग सरकारवालाहरूसँगको औपचारिक बसाई व्यापक छलफल बिना ल्याइएको यो विद्यालय शिक्षा जो विधेयक छ, यो विधेयक बेठिक छ। यसका कतिपय मुद्दाहरू, कतिपय चाहिँ यो विधेयकमा ल्याएका बुँदाहरू परिवर्तन गर्नुपर्छ भनेर हामीले अब एउटा सार्वजनिक विज्ञप्तिको माध्यमबाट हामीले चाहिँ सबैको माझमा चाहिँ अब जारी गरेका छौँ। एउटा बाटो रह्यो। दोस्रो बाटो के छ भन्दा शिक्षक साथीहरूको आन्दोलनमा हाम्रो नैतिक समर्थन छ, आलोचनात्मक समर्थन पनि छ।
नैतिक समर्थन यस मानेमा छ भन्दा शिक्षक साथीहरू अन्य नेपाल सरकारका सरकारी सेवा जे जति छन् अन्य सेवाभन्दा शिक्षक सेवाका साथीभाइहरू सेवा सुविधाका हिसाबले कम प्राप्त गर्नुहुन्छ। एकदम दुःखमा उहाँहरूको जीवनचर्या चलिरहेको छ। त्यो हिसाबले उहाँहरूको सेवा वृद्धिका निम्ति, उहाँहरूको सुरक्षाका निम्ति हैन, अब राज्यले अरू सेवालाई भन्दा अरू पेसालाई भन्दा अलि बढी मर्यादित पेसा भएका हिसाबले पनि चाहिँ यसलाई विशेष सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो हिसाबले उहाँहरूको माग जो छ त्यो प्रति नैतिक समर्थन छ र सँगसँगै आलोचनात्मक समर्थन मैले किन जोडेँ भन्दा उहाँहरूले अब सबै उमेर समूहकाले फेरि आन्तरिक मात्र दिन पाउनुपर्ने खालको जो प्रसङ्ग ल्याउनु भएको छ, जो माग छ त्यो माग बेठिक छ, किनकि ओपन हुन पर्यो। उहाँहरू पनि प्रतिस्पर्धाका निम्ति चाहिँ उहाँहरूलाई एज ब्यारेट नगरिदिउँ, तर ओपन नयाँ यङ ब्याचलर मास्टर्स भइसकेको विद्यार्थी साथीहरूका निम्ति पनि त ओपन हुन पर्यो नि, एउटा त्यो कुरा छ। र त्यो सँगसँगै अर्को उहाँहरूले ट्रेड युनियन राइट पनि चाहिन्छ टाइपको कुरा गर्नुभएको छ। अब सरकारी सेवा सुविधा प्राप्त व्यक्तिहरूलाई ट्रेड युनियन राइट चाहिँदैन। संसारमा यो कहीँ पनि त्यो खालको चाहिँ एउटा चलन छैन। किन भन्दा सरकारले जसलाई आजीवन पैसा दिन्छ या पेन्सन दिन्छ होइन, सेवा निवृत्त भइसकेपछि पनि सुविधा दिने खालको चाहिँ एउटा चाहिँ रोजगारी भनेको होइन, त्यो ट्रेड युनियन राइटसँग म्याच हुने चाहिँ रोजगारी होइन। निजी कल कारखाना उद्योगहरू, निजी शिक्षण संस्थाहरू अथवा सामुदायिक संस्थाहरूका निम्ति ट्रेड युनियन आवश्यक हो। सरकारी सेवा सुविधामा रहेका कुनै पनि चाहिँ कर्मचारीहरूका निम्ति ट्रेड युनियन आवश्यक छैन। त्यो हिसाबले उहाँहरूप्रति हाम्रो एउटा यो आन्दोलनप्रति त्यो हिसाबको आलोचनात्मक समर्थन हो।
रोकायाले आफूहरू विधेयकका विषयमा बोलेको बताए पनि उनीहरूको आवाज यति झिनो छ कि कसैले सुन्नै सकेको छैन। यसको अर्थ उनीहरू विधेयकका विषयलाई लिएर गम्भीर बन्न सकेका छैनन्। प्रतिपक्ष निकट मात्रै नभएर सत्ता निकटका विद्यार्थी सङ्गठनहरू पनि यो विधेयकका विषयमा प्रष्ट रूपमा बोल्न सकेका छैनन्। उनीहरूलाई पनि तपाईँहरू किन बोल्न नसकेको भन्दै प्रश्न सोधेका छौँ।
केही महिना पहिला सामाजिक सञ्जालको सतहमा एउटा विधेयक, एउटा शिक्षालय विधेयक नामक एउटा विधेयक सतहमा आयो। त्यसको पक्षमा विपक्षमा सामाजिक सञ्जालमै र सडकमा पनि रायहरू बाजिए अथवा व्यक्तिपिच्छे आफ्नो आफ्नो धारणाहरू सार्वजनिक गर्ने चाहिँ अवस्था सिर्जना भयो। न त्यो विधेयक संसदमा दर्ता भएको विधेयक हो, न त्यसको आधिकारिकता अहिलेसम्म सरकारले पुष्टि गर्न सकेको छ। र अहिले जो विद्यालय शिक्षा विधेयक 2080 संसदमा दर्ता भएको छ त्यो विधेयक नै आधिकारिक विधेयक हो र त्यो विधेयक दर्ता भएको विधेयकमा र पहिला सामाजिक सञ्जालमा आएको विधेयकमा धेरै भिन्नता छ। केही अत्यन्त महत्त्वपूर्ण विद्यार्थीमा पक्षमा भएका प्रावधानहरू चाहिँ फेरबदल भएर आएका छन्। तपाईँले भने जस्तै यो विद्यालय शिक्षा तपाईँको आधारभूत शिक्षा अनिवार्य र माध्यमिक शिक्षासम्म निःशुल्क हुने जुन संविधानले परिकल्पना गरेको छ, मौलिक हकका रूपमा व्यवस्था गरेको प्रावधान हाल चाहिँ नेपालमा हेर्ने हो भने निजी विद्यालयले शुल्क लिन पाउने र सार्वजनिक विद्यालयले निःशुल्क पढाउनु पर्ने जुन परिस्थिति निर्माण भएको छ, यसले गर्दा यो राज्यमा दुईटा प्रकारका अथवा दुई प्रकारका शिक्षा प्रणाली लागू त भइरहेछन् भन्ने एउटा विरोधाभासपूर्ण एउटा परिस्थिति निर्माण गरेको छ। अब जहाँसम्म तपाईँको प्रश्न विद्यार्थी सङ्गठनहरू किन बोल्दैनन् भन्दै हुनुहुन्छ, हामी बारम्बार बोलिरहेका छौँ। फरक यति हो कि हाम्रा आवाजहरू अझै बुलन्द भएर अगाडि बढ्नु पर्थ्यो। अब एउटा परिपाटी नेपालमा एउटा दुःखद एउटा परिपाटी के बसेको छ भने आन्दोलनका कार्यक्रमहरू घोषणा गरेपछि मात्रै, सडकमा टायर बालेपछि मात्रै, पुलिसलाई ढुङ्गा हानेपछि मात्रै विद्यार्थी आन्दोलित भन्ने भए भन्ने जुन परिपाटी र मानसिकता जुन विकसित भयो र पञ्चायतकालदेखि हामीले त्यो गर्दै पनि आयौँ, त्यो परिपाटी परिवर्तन भएर अहिले हामीले आफैले के गरिरहेछौँ भने जो अराजक गतिविधिमा जो क्याम्पसमा कालो मुसो लाउँछन्, जुत्ताको माला लाउँछन्, शिक्षकहरूलाई गुरुहरूलाई जसले अपमान गर्छन्, जो चाहिँ यो चाहिँ अपराधी क्रियाकलापमा संलग्न हुन्छन्, तिनीहरूलाई हामीले आफैले पनि कारवाही गर्दै आएको हुनाले अहिलेको आन्दोलन हाम्रो वैचारिक तौरबाट अगाडि बढिरहेको छ। त्यही भएर हिजो तपाईँले हाम्रो विज्ञप्ति पढ्न सक्नुहुन्छ।
यो त तपाईँहरूको मुख जोगाउने समय भयो कि नडाट्किँदाखेरि सरकार तपाईँहरूकै छ, सरकारको विरुद्धमा नगइसके पछाडि तपाईँले खुलेर रूपमा चाहिँ बाहिरदेखि गएर आन्दोलन छेड्न नसकिसके पछाडि मुख जोगाउने टालोको रूपमा चाहिँ तपाईँको अहिले बहस गरेको कुरा चाहिँ आयो।
हजुर
मैले त्यसरी नबुझौँ।
होइन, यसमा त्यसरी बुझ्नुभन्दा पनि के बुझ्नु पर्यो भने अब मुख जोगाउने डालो हुन त हो, हामी सत्ता घटककै विद्यार्थी भातृ सङ्गठनहरू हौँ होइन, हाम्रा पनि केही हामीलाई पनि केही पार्टीको निर्देशन मान्नुपर्ने होला, तर न्यायका सवालमा अन्यायको विरुद्ध यो विद्यार्थी सङ्गठन जहिले पनि प्रतिपक्षको भूमिका रह्यो र रहन्छ। र साथसाथै म तपाईँलाई के जोड्न चाहन्छु भने हामीले गत तपाईँको भदौ 28 गते नै एक नेविसङ्घको केन्द्रीय कार्य समितिबाट परिपत्र जारी गरी देशैभरिका आफ्नो माताहतका निकायहरूलाई शिक्षाले विधेयक अथवा विद्यालय शिक्षा विधेयक मा आफ्नो राय, सल्लाह, सुझाव, टीका टिप्पणी र धारणा प्रेषित गर्नुहोला भनेर हामीले परिपत्र गरेका छौँ। जो परिपत्रको चाहिँ मिति हामीले बढाएर यही असोज 7 गतेसम्म हामीले चाहिँ थपेका छौँ।
र त्यो धारणा निर्माण पनि हुँदैछ। यद्यपि हामीले फेरि पनि हाम्रो भनाइ के हो भन्दाखेरि हामी सरकारमा हाम्रा नेताहरू सरकारमा आसीन हुनुहुन्छ भन्दैमा हामी चुप लाएर बस्ने भन्ने होइन, हामी बोलिरहेका छौँ। फरक शिक्षा क्षेत्रमा अहिले शिक्षकहरूका माग अलिक बुलन्द रूपमा शिक्षकहरूले भने जस्तै, हाम्रा गुरुहरूले भने जस्तै उहाँको प्रतिष्ठा स्वाभिमानको लडाइँ लडिराख्नु भएको छ। उहाँको चाहिँ जीवन निवृत्ति, उहाँको स्वाभिमान, उहाँको यो जीविकोपार्जनसँगै जोडिएका समस्याहरू उहाँले उठान गरेर आउनाले उहाँका समस्याहरू केही ठुला देखिएका छन्। यद्यपि विद्यार्थीहरूका पनि समस्या विधेयकमा धेरै कुरामा हामीले चाहिँ फरक मत राखिसकेका छौँ। हाम्रो धारणा सार्वजनिक भइरहेको छ र तपाईँहरूसँग पनि भेटघाट हुने सिलसिला हाम्रो जारी छ र हाम्रा थप आधिकारिक धारणा प्रस्तुत गर्दैछौँ।
तपाईँले अहिले भर्खरै कस्तो भने तपाईँले दुईवटा कुरा गर्नु हो कि, एउटा चाहिँ तपाईँले 7 गतेसम्म चाहिँ हामीले धारणा निर्माण गर्दैछौँ भन्नुभयो, एउटा चाहिँ हामीले फेरि धारणा सार्वजनिक गऱ्यौँ भन्नुभयो। तपाईँहरू चाहिँ धारणा निर्माण गर्दै कि सार्वजनिक गरिसक्यो हो?
सुन्नु, होइन, तपाईँले कुरा बुझ्नु,
तपाईँहरूको यो विधेयक सम्बन्धी तपाईँहरूको धारणा चाहिँ के हो?
हाम्रो धारणा के हो भने शिक्षकका जायज माग अविलम्ब यथाशीघ्र बिना शर्त पुरा गरिनुपर्छ। विद्यालय बन्द हुने वातावरण सिर्जना हुन दिनु हुँदैन। यो दुईटै पक्षका लागि हामी शिक्षक गुरुहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरू आन्दोलन हुन्छ, हामी तपाईँहरूको सबै जायज मागप्रति ऐक्यबद्धता जनाउँदछौँ, तर साथसाथै पठन पाठन ठप्प हुने, पठन पाठन नहुने परिस्थिति निर्माण नहोस् भन्ने हाम्रो भनाइ छ र त्यसप्रति हामी निकै चिन्तित छौँ। तर विद्यार्थी र शिक्षकका साझा एजेन्डामा हामी कटिबद्ध छौँ, हातेमालो गर्न तयार छौँ र शिक्षकका जायज मागहरू चाहिँ नि नेपाल सरकारले यथाशीघ्र पुरा गर्नुपर्छ, निशर्त पुरा गर्नुपर्छ भन्ने कुरामा त हामीले बोलिरहेका नै छौँ।
हामीले सोधेको प्रश्नमा चाहे सत्ता निकट विद्यार्थी सङ्गठनका नेताहरू हुन् वा प्रतिपक्ष निकट, उनीहरूको उत्तर उस्तै उस्तै छ। उनीहरू शिक्षकहरूको जायज माग सम्बोधन गर्नुपर्ने बताउँछन्, तर विधेयकमा अझै सुधारका कुराहरू के के छन्, विधेयकका राम्रा पक्षहरू के के छन् भन्ने विषयमा आवाज उठाउन सकेका छैनन्। समग्रमा शिक्षा विधेयकको विषयलाई लिएर शिक्षकहरूले आफ्नो सेवा सुविधाबारे आवाज उठाए पनि अहिलेको आवश्यकता अनुसार नेपालको शिक्षा क्षेत्रको सुधारका लागि के के गर्नुपर्ने हो भन्ने विषयमा आवाज उठ्न सकेको छैन। सार्वजनिक शिक्षालाई शक्तिशाली बनाउन लगानी गर्ने विषयमा विधेयक बोलेको देखिँदैन। शिक्षक सेवा आयोगलाई संवैधानिक आयोग बनाउनु पर्नेमा स्थानीय तहलाई शिक्षकमाथि कारवाही गर्ने अधिकार दिएकाले शिक्षकलाई तर्साउने वा मनोबल गिराउने काम विधेयकले गरेको देखिन्छ। यस्ता विषयमा अझै गम्भीर छलफल भएको देखिएको छैन।
दर्शकवृन्द, आजको मिसन न्युजमा सरकारले ल्याएको शिक्षा विधेयक, शिक्षक आन्दोलन र विद्यार्थी निकट दलका भातृ सङ्गठनको विषयमा चर्चा गर्यौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।